भदौ 23 र 24 गतिको जुन एउटा कहाली लाग्दो कालो दिन को रूपमा परिणत भयो, जो शासकहरूको कमजोरीका कारण, शासकहरूको अलिकति अहमताको कारण जुन खालको चाहिँ देशमा एउटा होनहार 75 जना भन्दा बढी होनहार युवाहरूले ज्यान गुमाउनु पर्यो र हजारौँ घाइते हुनु पर्यो। त्यसको लागि म हाम्रा शहादत प्राप्त गर्नुभएका शहीद र घाइते शहीद भइरहेकोप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र घाइतेहरूलाई मैले स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र विशेष गरेर चाहिँ आज यो हामी लामो समयको छलफल र चाहिँ हाम्रा संवाद र हाम्रो चाहिँ सहकार्यबाट आज यो दलित जेनजी एलायन्स जुन स्थापना भएर घोषणा भइसकेर र आज केन्द्रीय कार्यालय स्थापना जुन भएको छ, त्यसका लागि म यहाँहरूको सफलता र नेपालको उज्जवल भविष्यको लागि यहाँहरूको ठुलो योगदान र यहाँहरूको मेन स्ट्रिममा चाहिँ सहभागिता र यहाँहरूको चाहिँ सहकार्यका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रह्यो कुरा दलित के हो र दलितले आज किन दलित दलित भनेर हिँड्नु परेको छ भन्ने कुराहरूमा हाम्रो यो बाध्यता र व्यवस्था हो, यसमा कुनै रहर होइन। यो दलित शब्द बनाउनु, दलित शब्द चाहिँ नेपालमा आउनु, दलित शब्द नेपालको संविधानमा समेत लेखिनुबाट यो चाहिँ के हुन्छ, के भइराखेको छ भने जुन खालको चाहिँ 1910 को मुलुकी ऐनले पानी चल्ने नचल्ने, छिटा हाल्नु पर्ने नपर्ने भनेर राज्यले नै जात व्यवस्थामा चाहिँ परिणत गर्यो र केही अछुत जाति भनेर यो दलित जातिहरू, यो विश्वकर्मा, परियार र केही मधेसी र नेपाली र यो गन्धर्व जातिलाई एकदमै राज्यले नै त्यो विभेदको जुन सिर्जना गर्यो, त्यसको कारणले गर्दाखेरि आज हामी दलित भनेर हिँडेका छौँ। र यो बिचमा जुन खालको चाहिँ यो वादको कुरो छ, त्यो वादको कुरा त पछि व्यक्तिगत स्वार्थका लागि निकालिएको वाद हो, यो कुनै पनि कसैले पनि वाद गरेको छैन। यो तपाईँ हामी बीच विश्वकर्मा, परियार, सार्की या गन्धर्व र मधेसी दलितहरू जति छौँ नि, डोम चमारदेखि लिएर जति पनि हाम्रो दलित अन्तर्गत पर्ने अछुत जाति भनेर आएको नेपालको जातिहरू छौँ, यो हामीले निकालेको वाद होइन, यो बेकार व्यर्थ छ। यो कुरामा हामी टाइम वेस्ट नगरौँ भन्छु म, किनभने यो त चाहिँ ब्राह्मण उपाध्याय बाहुनदेखि लिएर खस छेत्रीदेखि लिएर जनजातिदेखि लिएर, पहिला जनजातिलाई नि पानी नचल्ने जाति हो नि, उनीहरू त विदेश गए, पैसा कमाए, धनी भए, ठोक्न थाले, अनि चाहिँ हुन्न बाबा भनेर चाहिँ उनलाई उनको चाहिँ विवाहबारी सबै चलाएर पानी चलाएर राखेका हुन् यो नेपालमा। यो इतिहास छ, यो त हामी चाहिँ प्रष्ट रूपमा प्रत्यक्ष रूपमा हामीले चाहिँ पाएको हो। हाम्रो त दलित त सहनशील, अति चाहिँ हजुर भन्ने, हजुरिया गर्ने, सहने, त्यो के अरे विभेदलाई चाहिँ प्रतिकार गर्न र आवाज उठाउन नसक्ने कारणले चाहिँ हामी हाम्रो अझै चाहिँ पछि परेको र अझै यो घटनाहरू घटिरहेको अवस्था हो। त्यसकारण यहाँहरू युवाहरूले चाहिँ के सोच्नु पर्यो भने यो दलित भन्ने कुरा चाहिँ यो राज्यले बनाएको हो र यो विभेद विश्वकर्मा यो भनेर चाहिँ यो राज्यले बनाएको हो, तपाईँ हामीले बनाएको होइन। तपाईँ हाम्रो त त्यसमा पनि के हालिदियो भने धर्मको अन्धविश्वास हालिदिएर तिमीले चाहिँ यो भगवान्ले फेरि तिमीलाई चाहिँ पाप लाग्ला है उपल्ला जातिहरूलाई चाहिँ गर्यो भने भनेर चाहिँ अहिले पनि जस्तो हाम्रो डाक्टर मित्र प्रियाले भन्नुभयो नि, अहिले पनि मेरा आउन त काममा आउनुहुन्छ सबै, तर चाहिँ विश्वकर्माहरूले फेरि पकाएर खानुहुन्न भन्नुको अर्थ चाहिँ उहाँहरूमा पनि त्यो अन्धविश्वास जुन छ नि रूढिवादी, त्यसले ग्रसित बनाएको हो। त्यो चाहिँ यो विश्वकर्माले चालेको अभियान चाहिँ होइन है। किन भगत सर्वजित विश्वकर्माको 1997 सालको इतिहास हेर्नुहोस्, उहाँले विश्व सर्वजन सङ्घ भनेर उहाँले त सबैलाई लिएर आन्दोलन गर्नुभएको थियो नि। उहाँले त खुट्टा भाँचेर राणा शासकले उहाँलाई 6 महिना 18 महिना जेल हालेर उहाँ कसरी चाहिँ जीवनको चाहिँ आहुति दिएर बस्नुभएको, उहाँ त जिउँदो सहित उहाँलाई त राणाले मारिदिएको भए उहाँ रहनु थिएन नि। पछि राणाले माफी मागेर वास्तवमा तपाईँले भनेको कुरा चाहिँ सत्य रहेछ भनेर अनि नेपालमा दलित आन्दोलन र दलित शब्द आएको हो। त्यसकारण यो दलित शब्दै पनि एकदमै चाहिँ यो शब्द होइन, होइन, यसलाई चाहिँ इग्नोरै गर्नुपर्ने शब्द नि होइन। आखिर हामीले सभ्य शब्द, प्रभावशाली शब्द राख्दाखेरि पनि फेरि हुँदै जाँदा त्यहाँभित्र को को पर्ने हो त, अनुसूची जाति भनेर राखे पनि को को हुन् त अनुसूची जाति भनेर खोदलिहाल्छ होइन अन्तिममा। तर यो चाहिँ के हो भने यो मानसिकतामा यो यो चाहिँ मान्छेको चाहिँ यो कुरीति र कुसंस्कार र परम्परामा चलेकोलाई यो मानसिकताबाटै हटाउनलाई हामीले चाहिँ मुभमेन्ट छेड्नुपर्छ, हामी सशक्त मुभमेन्ट गर्नुपर्छ। किनभने अहिले जुन चाहिँ 2068 को कानुन बनेको छ, जुन जातीय छुवाछुत कसुर सजाय ऐन, त्यो त्यसै बने होइन नि, त्यसले काम नगरेको होइन नि, काम गर्दैछ नि अहिले। र त्यसपछि संविधानमा दर्ज गराइयो दलितहरूको चाहिँ समावेशिता हुनुपर्छ भनेर समानुपातिक समावेशी सिद्धान्तका आधारमा समावेशी राज्य बनियो र समाजवाद उन्मुख राज्य बनिएको छ। त्यसकारण अब हाम्रो सोच कहाँ जानुपर्छ भने दलित जेनजी एलायन्सले पनि के गर्नुपर्छ भने सबैतिर अब समाजवाद उन्मुख देश के हो, त्यसको मापदण्ड के हो, त्यो के भएमा चाहिँ कुन कुन सीमान्तकृत वर्गहरू र पछि परेका चाहिँ जुन समुदायहरूलाई कहाँ पुर्याएपछि समाजवाद आउँछ भनेर अगाडि बढ्ने हो। त्यसका लागि के होला, शिक्षामा अगाडि बढाउनु पर्ने होला, सामाजिक र सांस्कृतिकमा अगाडि बढाउनु पर्ने होला, आर्थिकमा अगाडि बढाउनु पर्ने होला, होइन? सबै राज्यको मूलधारमा सबैलाई चाहिँ जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउनु पर्ने होला। हो, त्यो दिन आयो भने बल्ल सबै सभ्य हुन्छ, सबै चाहिँ हामी समानता हुन्छौँ। त्यसकारण हामीलाई चाहिएको के छ भने हामीले चाहिँ र अब हामी क्रान्ति गर्दाखेरि अब हाम्रो चाहिँ कार्यदिशा के हुन सक्छ भने हामीले एउटा मात्र काम गरेर अहिले भएको छैन, अरू जातिलाई हुन्छ। जस्तो हामीले गर्दाखेरि हाम्रो चाहिँ क्रान्ति कहाँ चाहिँ आवश्यक छ भने हामीले शिक्षामा पनि क्रान्ति नगरी भएको छैन, आर्थिकमा पनि नगरी भएको छैन, राजनीतिमा पनि नगरी भएको छैन र हामीले चाहिँ सांस्कृतिक पनि क्रान्ति नगरी भएको छैन। र अर्को कुरा, महत्त्वपूर्ण कुरा यहाँ डाक्टर साहबले उठाएको कुरा म सहमत छु, धार्मिकमा पनि हामीले क्रान्ति नगरी भएको छैन। तर धार्मिकमा अलग रहेर होइन, धार्मिकमा त्यही समावेशी र अन्तर्घुलन भएर सबै धर्मकाले चाहिँ के हो, धर्मनिरपेक्षता छ, कमसेकम संविधानले त दिएको छ नि बाटो, त्यसमै टेकेर चाहिँ के हुनु पर्यो भने सबै धर्ममा समानता र सम्मानपूर्वक समान व्यवहार हुनु पर्यो, विभेद होइन। विभेद हुन्छ भने त्यो धर्माधिकारीहरूलाई तुरुन्तै चाहिँ त्यही ठाउँको ठाउँ कारवाही गर्नु पर्यो। त्यो हिसाबमा हामी सबै एकजुट भएर लाग्नु पर्यो। यो कुरामा म यहाँहरू समक्ष आग्रह गर्दै र अन्त्यमा डाक्टर मार्टिन किङ लुथरले भन्नुभएको छ, injustice anywhere, threat to justice everywhere. अनि डाक्टर अम्बेडकरले भन्नुभएको छ, शिक्षित हौँ, सङ्गठित बनाऊ र सङ्घर्ष गरौँ। यी कुराहरूलाई हामीले मूल मन्त्र बनाएर तपाईँ हामी एक हुनुपर्छ। हाम्रो तपाईँहरू जेनजी एलायन्सका सबै यहाँहरूलाई चाहिँ हाम्रो एकदम सहयोग, साथ सहयोग छ पूर्ण रूपमा। र यो देशमा हामीसँग अब सबै प्रकारका कानुनविदहरू पनि छन्, डाक्टरहरू पनि छन्, सबै छन् भने हामीसँग अब कमजोरी हामी छैनौँ, हामी सशक्तै छौँ। हामी भोलि संविधान कोर्न सक्ने क्षमता हामीमा छ। हेर्नुहोस्, मेरो सवालमा भन्नुहुन्छ भने मैले तपाईँको चाहिँ अहिले मैले के गरेको छु, म वकिल हो, अधिवक्ता हो र मैले प्र्याक्टिस गरिरहेको छु र मैले केस मैले निःशुल्क रूपमा दलितका जति पनि केस आउँछन्, रुकुम सोतीकोमा 10 गते घटना घट्यो, 18 गते दलित नागरिक समाजका मोतीलाल दाइलाई मैले फोन गरेँ, तपाईँ जाने कि नजाने? उहाँले भन्नुभयो मलाई, तपाईँ जानुहुन्छ भने जाने, नत्र नजाने। ल ठिक छ, म पनि जाने। कोरोना लाएर मरे मरियोस् चाहे जे होस्, योमा हामी चाहिँ यो मिसनमा हामी चाहिँ कदापि यो अन्यायमा हामी चाहिँ पछि हट्नुहुन्न भनेर उहाँ हामी गएर फ्याक्ट फाइन्डिङ गरेर लियौँ। रिपोर्टर्स क्लबबाट हामीले चाहिँ पुरा चाहिँ 77 पेजको हामीले प्रतिवेदन सार्वजनिक गऱ्यौँ, सरकारलाई बुझायौँ। त्यसपछि बल्ल सरकार गठन भयो र हामी फेरि कन्टिन्युस कानुनी लडाइँमा हामी हुकुम सोती जिल्ला अदालतमा गयौँ, सुर्खेत अदालतमा गएर बहस गरेर आउँदाखेरि धन्नै हामी चाहिँ कोरोना लाएर मरेनौँ। त्यसमा वरिष्ठ अधिवक्ता दिनेश मणि त्रिपाठी सरको पनि राम्रो योगदान छ। अहिलेकै चाहिँ हाम्रा गृहमन्त्री ओमप्रकाश अर्यालज्यूको पनि त्यसमा योगदान छ। त्यस्तै लगायत इन्द्र अर्याल, त्यस्तै अन्य साथीहरू पनि दलित गैर दलित हामी सबै मिलेर त्यसमा अझै कन्टिन्यू लागेका छौँ। सर्वोच्चसम्म न्याय दिलाएरै छोड्ने भनेर हामी कन्टिन्यू लागेकै छौँ। र मैले कति सयौँभन्दा बढी यो दलित छुवाछुत भेदभावका केसहरू मैले लिएको छु, चाहे रूपा सुनारको होस्, चाहे तपाईँको चाहिँ आयुष परियारको होस्, चाहे अङ्गिरा पासीको होस्, चाहे देशभरि, चाहे खगेन्द्रै सुनारको, खगेन्द्र सुनार जे बोले जहाँ जे गरे पनि यो हाम्रो दलितको एउटा मुभमेन्टको एउटा पार्ट हो, एउटा अंश हो भनेर उहाँलाई परेका समस्याहरूमा पनि हामीले चाहिँ सहयोग गरेका छौँ कानुनी लडाइँमा। किन झुटा मुद्दामा फसाइनु हुँदैन। सुर्खेतमा बजेटको लागि आन्दोलन गर्दा र पक्राउ भएको बेलामा मैले सिडिओलाई यो संवाद गरेँ, डाइरेक्ट फोन गरेर, सिडिओ साहब खगेन्द्रलाई झुट्टा मुद्दा लगाएर फसाउनु भयो भने 77 जिल्लाबाट आगो बल्छ, खबरदार याद गर्नु होला। उसले मागेको कुरा के हो? बजेट, न्यायिक बजेट हुनुपर्छ, दलितलाई पनि दलितले 30% छन् उसमा प्रणालीमा, त्यो छुटाउनुपर्छ भनेर भन्दाखेरि त्यो बजेट त्यसकै कारणले अलिकति झडप त हुन्छ, त्यसकै कारणले पक्रिएको होइन, त्यसमा चाहिँ तपाईँले माफी मागेर छोडाइदिनु, तर अरू केसमा फसाउनु भयो भने राम्रो हुँदैन भनेर फोनमा मैले कुरा गरेँ। यी त्यहाँ कुराहरूमा हामी लडिरहेका छौँ र हामीले चाहिँ यो कुराहरूलाई हामीले चाहिँ कतै पनि कम्प्रोमाइज गर्न हुँदैन भन्ने कुरा म यहाँहरूलाई राख्दै यहाँहरूले चाहिँ जुन खालको चाहिँ एउटा चाहना राखेर एउटा चाहिँ हो दलित जेनजी मात्र भनेर भएन, आज यी सहभागितामा हरेक त्यहाँ कुरा राख्ने कुरामा जेनजीहरूको मागहरू छन्, जेनजीहरूको मागमा कम्प्रोमाइज हुँदैन, तर थप जेनजीहरूको मागमा कम्प्रोमाइज हुँदैन, तर थप माग के हुनुपर्छ भने समावेशिताको, त्यो पनि जनसङ्ख्याका आधारमा राज्यका सबै तहमा समानुपातिक प्रतिनिधित्वको कुरामा कम्प्रोमाइज हुँदैन। त्यो कुरा दलित जेनजीले उठाउन सक्ने आधार छ भन्ने कुरामा राख्दै बिदा हुन्छु। धन्यवाद।